5 वर्षको छोरीलाई रोडमा छोडेर फरार हुने बुवा भेटिसकेको छ साथीहरू। अर्जुन भुसालले यति मजाले थर्काउनु भयो कि
यही प्रश्न उहाँको आमालाई गर्नु भएन?
यो भिडियो हेर्नुहोस् त, जस्ताको तस्तै।
ठुलो कुरा गर्ने, ठुलो कुरा गर्ने।
ठुलो कुरा के? ठुलो कुरा।
हेलो साथीहरू, दर्शन अनि नमस्ते, सेवा सेवा र फुला जोजलो पातासी देले लासो राधे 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 भन्दै फेरि पनि म न्यु डे न्यु भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै नयाँ हुनुहुन्छ भने काजी रोडकास्ट युट्युब च्यानलमा जोडेर सब्सक्राइब गरिदिनु होला भन्दै साथीहरू आजको टपिक छ 5 वर्षको छोरीलाई रोडमा छोडेर फरार भएर मोज मस्ती गर्दै अर्की श्रीमती बिहे गरेर बस्ने बाउलाई चाहिँ भेटेर अहिले अर्जुन भुसालले सातो टकटकाएका छन् भने ती छोरी छोडेर भाग्ने बाउको भनाइ के छ भने छोरीको आमालाई पनि यही प्रश्न गर्नु नि भनेका छन् साथीहरू। कुरो सही हो, किनभने दुईजनाकै सन्तानको अधिकार बराबरी लाग्छ। आमा पहिला गइसकेपछि भौतारिएर पागल भएर छोरीलाई रोडमा छोडेर भागेर चाहिँ अर्की श्रीमती बिहे गरेर नजिकै भिडियो हेर्दै फेसबुकलाई डिएक्टिभेट गरेर बसेका रहेछन् साथीहरू। अचम्म लाग्दो कुरा चाहिँ यहाँ छ, दुःख लाग्दो कुरा। यिनलाई त भाटे कारबाही हान्नु पर्थ्यो उहिले सङ्कटकालमा माओवादी भाटे कारबाही, तर के गर्नु अहिले स्वीकारिसके गल्ती, सारा जनतासँग माफी मागिसकेका छन्। अब छोरीले जे चाहन्छन् त्यही गर्छु अरे। 19 वर्षकी छोरी भएपछि आफै गरी खान सक्छिन् भन्ने कुरो यी बाउलाई ठिक थाहा रहेन। जुन बेला बाउ आमाको साथ चाहिन्थ्यो त्यो बेला रोडमा लगेर छोड्ने कस्तो नकचरा बाउ रहेछन्। किनभने आमाले छोडी भन्दैमा बाउले हिम्मत गरेर छोराछोरी पाल्नुपर्छ नि यार। त्यस्तो घटना सबैलाई पर्ने कुरा हो त, हामीले नि भोगिएको छ नि यार। त्यसरी बच्चाहरू रोडमा छोडेर त हिँडिएन, भयो होला टेन्सन बाउलाई होला त्यो ठाउँमा छ, तर बालबच्चालाई चाहिँ हुर्काउनुपर्छ भन्ने सोच राख्नुपर्छ। यी नामर्दा यी कस्ता खाले बाउ रहेछन् यार, यी त साह्रै नामर्दा लाग्यो म त। बुढीले छोडी भन्दैमा आफ्ना छोराछोरीलाई छोड्ने हो, त्यो पनि 5 वर्षको छोरीलाई रोडमा लगेर। तेरीमा फटा यी फटा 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 चिनी चियापत्ती पो रहेछन् त यार। लातै लाताले भगाउनु चाहिँ पर्ने रहेछ। तर जे जसो भए पनि अर्जुन भुसाल सरले सातो टकटकाएका छन् साथीहरू। मलाई चाहिँ पटक्कै चित्त बुझेन, किनभने कति राम्री कुलकुलाउँदी छोरीलाई रोडमा लगेर छोडेर अनि त्यहीँ जहाँ छोडेको त्यहीँ नजिकै गएर चाहिँ अनि त्यहाँबाट बिहे गरेको छैन, म त प्योर कन्ने केटा हो भनेर बिहे गरेर चाहिँ परिवार ढाँटढुँट गरेर दुईजना छोरी जन्माएर बसेका रहेछन्। अनि त्यस पछाडि ती छोरी कहाँ गइन् होला, के खाइ होला, कसो गर्दैछ होला भने ती मान्छेलाई याद आएन, निन्द्रा लागेको कसरी यार। म त परदेश बस्छु र पनि छोराछोरीको यति याद आउँदैन त यार। लोदर लोदर छ अचम्म पनि आमामामामामा साथीहरू। त्यही भएर यी 5 वर्षको छोरीलाई बिल्लीबाठ बनाउने बाउलाई तपाईँहरू के भन्नुहुन्छ कमेन्ट गर्नुहोस्। यस्ता खालका बाउलाई चाहिँ यी नामर्द यी नरपशु बाउ हुन्, किनभने यिनलाई बाउ भन्न लायक हुँदैन। ती अरू दुईटी छोरीले पनि यो भिडियो हेर्छन् होला, तिम्रा बाउ अपराधी रहेछन् नानीहरू। किन अपराधी रहेछन् भने 5 वर्षको एउटा छोरी छोडेर रोडमा छोडेर अनि त्यहाँबाट गएर फेरि सङ्घर्ष गरेर अर्की बिहे गरेर काठमाडौँको दुलामा जहाँ छोडेको त्यहाँ नजिकै कोठा भाडा बस्नु, अनि 16 वर्ष पछाडि मिडियामा छोरीलाई देख्दाखेरि अझै फेसबुक डिएक्टिभ गर्नु कस्तो नामर्द मान्छे रहेछ भन्ने कुरो नि साथीहरू छर्लङ्ग भएको छ भिडियो हेर्दा होइन। यस्तो खालको नामर्द मान्छेलाई चाहिँ अलिकति दुई चार झप्पु हान्नुपर्छ कि अनि मात्रै टुङ्गो आउँछ। अब झप्पु त कसले हान्ने, हुन त अब यी दुईजनालाई नै, यो पुरुष र यो महिला नै गलत छन्। अब छोरी बाउलाई जिम्मा लाएर पहिला जाने आमा पनि नामर्द नै हो साथीहरू, एकदम नामर्द हो। किनभने उसले पनि आफ्नो छोरी साथमा लिएर जानुपर्छ नि त। नाठो पाइयो भन्दैमा छोरीलाई त्यहाँ गएर चाहिँ लट्ठी पत्र पारेर हिँड्नु हुँदैन। नाठो पाएका झकमा छोरी बिर्सिएर अहिले गोहीको आँसु झार्दै आउने आमाको भिडियो त मैले पार्ट 1 मा बनाएको छु साथीहरू। अर्को कुरा यसमा को दोषी छ भने त्यो छोरीको आमा लाने नकचरो पनि दोषी छ, उसलाई पनि थाहा रहेछ नि त। त्यो नकचरोलाई पनि ल्याएर मिडियामा सोध्नुपर्छ। त्यो बेला लगेको बेला थाहा रहेछ त, उसको बाउले भन्दाखेरि प्रश्न भइसक्यो। त्यो नानीको बुवाले भन्दाखेरि त्यो लाने नकचरोलाई पनि थाहा रहेछ कि यो मैले लाँदै गरेको केटीको चाहिँ छोरी छ है भन्ने कुरा थाहा रहेछ। तेरो छोरी पनि ले म लान्छु भनेर कि साथमा ल्याउनुपर्छ यो नकचरोलाई पनि। साथीहरू म चाहिँ नकचरो भन्छु, कसैको छोरी छ भनेर थाहा पाउँदा पाउँदै बुढी उठाउँछ भने त्यसले छोरी पनि लानु पर्दैन। फटाहरू मान्छे मानवको एउटा मानवको दुई खुट्टा उभिएर हिँड्ने मानव भइसकेपछि दानवको बेहोरा गर्नु हुँदैन नि त। ल हेर्नुहोस् त साथीहरू, अर्जुन भुसालले यी 5 वर्षका बच्चीलाई छोडेर फरार भएर अर्को ठाउँमा मोज मस्ती गरेर बस्ने मान्छेलाई कसरी थर्का छन्। ल भिडियो हेर्नुहोस् जस्ताको तस्तै।
ठुलो कुरा गर्ने, ठुलो कुरा गर्ने।
ठुलो कुरा के? ठुलो कुरा
यता आउनु बाहिर। कहाँ हिँडेर यसरी अनि लुकेर बस्या? सम्पर्क तपाईँले भन्न सक्नुहुन्थेन मलाई?
अब
तपाईँले पक्कै न्युज हेरेर थाहै थाहा छैन?
थाहा छ।
थाहा भने किन नभने?
सबैको एउटा आफ्नो बाध्यता हुन्छ नि त।
जे जे भए पनि त हाम्रो नम्बर त पत्ता लाग्थ्यो त।
हजुर। हजुर।
मेरो समस्या यो भन्न त सक्नुहुन्थ्यो।
हजुर। यही प्रश्न उहाँको आमालाई गर्नु भएन? उहाँको आमालाई त गर्नु भएन।
तपाईँले बाटोमा छोडेको कारणले तपाईँलाई यो प्रश्न मैले किन गर्दैछु भने आमाको समस्या ठिक छ।
साथीहरू भिडियो हेर्नुभयो होला होइन, सातो टकटकाएकै हो मजाले। अर्जुन भुसाल सरले एकदमै राम्रो काम गर्नुहुन्छ। गरिब पीडित समस्यामा परेका मान्छेहरूलाई एकदमै खोजेर अहिले एकदमै उद्धार गरिराख्नु भएको छ भने उहाँले गरेको कार्यलाई सबैजनाले चाहिँ महान सम्झिनुपर्छ र उहाँलाई सबैजनाले धन्यवाद दिउँ, किनकि अर्जुन भुसाल जस्तो व्यक्तिले गरिब दुखी समस्यामा परेका वृद्ध आमा बुवाहरूलाई सहयोग गरेर चाहिँ रोडबाट उठाएर चाहिँ अहिले एकदमै राम्रो राम्रो ठाउँमा लगेर राखेर एकदमै पुण्यको काम गर्नुभएको छ। अर्जुन भुसाल सर, तपाईँलाई म मनैदेखि नमन अनि नमस्ते भन्छु, किनकि तपाईँले गरेको कार्य एकदमै मलाई खुसी लाग्छ र तपाईँकै बारेमा आज यो भिडियो बनाएको छु, किनकि तपाईँले ल्याएको अहिलेको सबैभन्दा दर्दनाक कथा चाहिँ यो लाग्यो, किनकि यी कस्ता पातकी बाउ र आमा रहेछन्। आफ्नो सन्तानलाई रोडमा छोडेर जाने बाउ त झन् कस्तो अचम्म, आमा चाहिँले फेरि बाउलाई जिम्मा लाएर गकिन अरे, अनि 18-19 वर्षको छोरी भएपछि फेरि रुँदै आउनु लाजै मर्दो। त्यस्तो माया छैन, जस्तो सुकै परिस्थिति जस्तो सुकै समस्यामा भए पनि आफ्नो नानी साथमा टिपेर लिएर जान सकिन्छ नि त, साथमा लिएर जान सकिन्छ कहीँ जानुपर्छ भने। नाठोले अब बच्चासँगै लाने थिएन, त्यस कारणले गर्दाखेरि छोडेको, अहिले यहाँ नाटक गर्दैछन् होइन अर्जुन सर। त्यो कुरा चाहिँ तपाईँले भन्नुहोस् र त्यो नानीको आमा लाने कान्छो बाउलाई पनि मिडियामा तपाईँले लिएर आउनुहोस्, किनभने त्यो नानीको आमा लाँदाखेरि उसलाई थाहा रहेछ नि त, छोरी छ यसको एकजना भन्ने कुरो, छोरी छ भनेर जान्दा जान्दै त्यसरी चाहिँ त्यसले लान्छ, त्यसो गर्छ, दायाँ बायाँ गर्छ भने त्यस्तो मान्छेलाई पनि कारबाहीको दायरामा ल्याउनुपर्छ, किनकि छोरीको आमालाई नि सोध्नु नि भनेर चाहिँ भनेका छन् यी छोरीका बाउले। त्यस कारणले गर्दाखेरि साथीहरू, हाम्रो समाजमा यस्ता घटनाहरू धेरै घटेका छन्, समाजमा घटेका छन् पनि के भन्नु, म आफै स्वयं भोग्ने छु, तर मैले त्यसरी छोराछोरी अलपत्र पारिनँ, मेरा छोराछोरी हाँसेका छन्, खाएका छन्, तर पनि त्यसरी एक खालको छोरो मान्छे एक खालको लगभग लगभग लत्ता छोडेर बेहोसीमा चाहिँ पुग्छ एकचोटि घरबार बिग्रिँदा साथीहरू। यो कुरा चाहिँ मैले पनि भोगेको हो। एकचोटि लगभग लगभग यो संसारमा अब सकियो सबै भन्ने कुरा चाहिँ हुन्छ, तर पनि छोराछोरीको माया भएको मान्छेले लत्ता चाहिँ छोड्दैन र छोराछोरीलाई पढाउनुपर्छ बढाउनुपर्छ भन्ने सोच विचार राख्नुपर्छ। हेर्नु त अब त्यो नानीको बाउले चाहिँ नानीलाई रोडमा छोडेर गएर फेरि अर्की कान्छी बिहे गरेर दुई दुईजना छोरी जन्माइसकेको रहेछ, लाज पचेको नकचरो। ती दुई दुईजना छोरी जन्मिँदाखेरि यसलाई याद आएन यो मेरो एउटा छोरी रोडमा कहाँ चाहिँ होला भन्ने कुरा। त्यति मात्रै होइन साथीहरू, अर्को कुरा के गरेछ भने छोरी चाहिँ मिडियामा टक्कसँगले देखिसकेपछि अर्जुन भुसालको मिडियामा फेसबुक पेजमा देखिसकेपछि आफ्नो फेसबुक डिएक्टिभ गरेछ, स्वतै पारेर हेरौँ त भेट्छन् भनेर। त्यो मान्छेलाई छोरीको माया थिएन, बाध्यता परेर अहिले आएको। अब फेसबुक डिएक्टिभ गर्दा पनि उसलाई चिन्ने मान्छेहरू धेरै भेटिसकेका थिए अर्जुन भुसालले होइन। सँगै त्यो खलासी गर्दाखेरिको टाइमको ड्राइभर बुढा बुवाले पनि म चिन्छु, मैले साथमै खलासी गराएको, बिरामी हुँदाखेरि मैले धेरै खर्चपात गरेर बचाएको, यो मान्छेलाई मजाले चिन्छु भनेर भनिसकेपछि त्यो व्यक्तिको नागरिकताहरू पनि सबै अर्जुन सरले फेला पारिसके पछाडि अनि बाध्यता भएर अहिले मेरो छोरीलाई म जे गर्नुपर्ने गर्छु भन्दै आएछ। गाला चढाम चड्काउनु पर्थ्यो, रोडमा लगेर आफ्नो सन्तान छोडेर भागेर फेरि अर्की बिहे गरेर मोज मस्ती गरेर चाहिँ काठमाडौँमा बस्ने नकचरालाई नहानेर कसलाई हान्ने साथीहरू भन्नु त, कसलाई हान्ने? एक दुई झप्पो हान्नु पर्थ्यो भन्ने लाग्छ है साथीहरू मलाई चाहिँ। किनभनेदेखि आफ्नो छोरीलाई लगेर चाहिँ काठमाडौँ जस्तो ठाउँमा रोडमा लगेर चाहिँ राखेर अर्की म स्वास्नी ल्याएर स्वास्नीसँग रमाउने नकचरो, म यसमा चाहिँ यति चाहिँ भन्छु, यति भन्न अधिकार पनि छ। त्यो सानी छोरीको के दोष थियो? छोरी जन्माइसकेपछि दुईजनाको मन मिल्दैन भने बाउले त राम्ररी हेर्नुपर्छ नि त, कि आमाले हेर्नुपर्छ नि? दुईजनाकै बराबरी अधिकार लाग्थेन सानैदेखि हेर्नका लागि। अहिले चाहिँ सङ्घ संस्थाले राम्रो पढाइ लेखाइ गरिसकेपछि छोरीको माया लगाएर गोहीको आँसु देखाउँदै आउने नकचरा नकचरीहरू लाजै मर्दा तिमीहरूलाई घिन छैन, समाजमा लाज छैन, लाज पचेकाहरू। कमसेकम आमाले त छोरी लिएर जानुपर्छ नि त यार। त्यो लाने नाठोले चाहिँ छोरीसँग लाँदिनँ, छोरी छोडेर आइज भनेको हो साथी हो त्यो बेला, त्यही भएर छोरी बोकेर गएको हो। त्यस कारणले गर्दाखेरि साथीहरू म चाहिँ के भन्छु भने यसरी छोराछोरी अलपत्र पार्ने बाबुआमा हुन सक्दैन। जसले राम्ररी स्याहार सुसार गर्छ त्यही हो बाबुआमा। जन्म दिनु नै ठुलो कुरा होइन, जस जन्म दिइसकेपछि पालन पोषण गरेर त्यसको भविष्य बनाइदिनुपर्छ, त्यसलाई मात्रै बाबुआमा भनिन्छ भन्ने चाहिँ मेरो विचार हो। साथीहरू तपाईँहरूलाई कस्तो लाग्छ मेरो भनाइ? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिँदै काजी रोडकास्ट युट्युब च्यानलमा हुने मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै नयाँ हुनुहुन्छ भने काजी रोडकास्ट युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला साथीहरू। अहिलेलाई बाई बाई, फेरि भेटौँला अर्को भिडियोमा।